ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यमरन्ति च गाय व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। सम्पूर्ण ग्रहहरू मनुष्यत्वका शरीरमा स्थित हुनुहुन्छ। मनुष्यत्वका शरीरमा स्थित भएर मनुष्यत्वलाई आनन्दत्व प्रदान गर्नुहुने सूर्यादि नवग्रहका चरणकमलमा शत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगन, छोटा कोठा अनि यहाँहरूकै मोबाइलमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल भाद्र 11 गते बुधबार, तदनुसार 27 अगस्त 2025, चतुर्थी तिथि 21 घडी 8 पला उपरान्त पञ्चमी तिथि प्रारम्भ हुनेछ। हस्ता नक्षत्र 0 घडी 45 पला उपरान्त चित्रा नक्षत्र प्रारम्भ हुनेछ। शुभयोग वायव्यकरण आज बिहान सूर्योदय 5:40 भयो भने सूर्यास्त साँझ 6:28 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, बोलीमा कठोरता आउने देखिन्छ। आयमा कमी आउनुका साथसाथै पारिवारिक कलहले गर्दा गरिरहेको काममा समेत बाधा आउने योग छ। साथीभाइबाट आलोचित हुनुपर्ने देखिन्छ। स्वास्थ्यमा उतार चढाव आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। वृष राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आफन्तमा कलह बढेर नजाला भन्न सकिँदैन। झुट्टा आरोपको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। साथीभाइबाट केही मान सम्मानमा आघातसम्म पुग्ने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। नयाँ साथीको आगमन हुनेछ। प्रशासनिक काममा सफलता पाइनुका साथसाथै पठन पाठनमा समेत तीव्रता आउने देखिन्छ। नयाँ धनमाल जोडिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कर्कट राशि, व्यापार व्यवसायबाट मनज्ञ लाभ लिन सकिने योग छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। अध्ययन अध्यापनमा सफलता प्राप्त हुनुका साथसाथै काममा भएको सफलताले आत्मबलमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। सिंह राशि, काममा बाधा आउने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। सानोतिनो कुरामा पनि पारिवारिक कलह बढेर जानेछ। आकस्मिक रूपमा सञ्चित धनको नाश समेत हुने देखिन्छ। आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्दा राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। कन्या राशि, लेखन शैलीमा तीव्रता आउनेछ। जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिने योग छ। मिष्टान्न भोजनको अवसर पाइनेछ। पराक्रम बढेर जानाले सबैको प्यारो बनिनेछ। तुला राशि, अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। लामो समयदेखि विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। आलोचित समेत हुनुपर्दा मनमा चिन्ता बढेर जानेछ। धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला।
वृश्चिक राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। नयाँ साथीको आगमनले गरिरहेको काममा सफलता प्राप्त नहोला भन्न सकिँदैन। मिष्टान्न भोजनको अवसर जुट्नेछ। आजको दिनमा काममा सफलता प्राप्त हुनाले सबैको प्यारो बनिनेछ। धनु राशि, लामो समयदेखि गरिरहेको काममा बाधा आउने देखिन्छ। चोटपटकको सम्भावना बढेर गएकोले सजगताका साथ सवारी साधन चलाउनु पर्ने देखिन्छ। आयमा कमी, विद्यामा बाधा हुनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। मकर राशि, आफन्तको सहयोगले रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। आयमा वृद्धि, कार्यमा प्रगति हुनुका साथसाथै भोज भतेरमा सहभागी हुने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। आजको दिन सौन्दर्यतामा समेत मन जानेछ। कुम्भ राशि, आयार्जनमा वृद्धि भएर जानेछ। बोलीमा परिवर्तन आउनुका साथसाथै मिठास समेत छाउनेछ। आफन्तको सहयोगले गरिरहेको काममा सफलता पाइने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। प्रेमी प्रेमिकाबीच केही माधुर्यता छाउने देखिन्छ। अन्तमा मीन राशि, अधुरा काम पुर्याउनुका साथै नयाँ काम पाइने योग छ। जग्गा जमिन सम्बन्धी कामबाट मनज्ञ लाभ लिन सकिने देखिन्छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। साझेदारी कामबाट राम्रै आम्दानी गर्न सकिने देखिन्छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफल एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।